Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Internet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Hair colour, हेर चाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेर चाहवाला कलर।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल है। ज्ञान पाए ज्ञान नै रोज्ने।
Energized by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel. Created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
नमस्ते सर।
नमस्ते नानी, तिमी त काठको पनि काम गर्छौ कि क्या हो?
होइन सर, हाम्रो आफ्नै काठको मिल छ, फ्यामिली बिजनेस भनौँ न। अनि यो प्लाइ चाहिँ फर्किँदाखेरि एक ठाउँमा छाडिदिनु पर्ने छ, त्यही भएर लिएर आएको सर।
ए, एकदम मेहनती पो रहेछौ तिमी त। आऊ, क्लास सुरु गर्नुपर्छ अब।
चाकु दाइ, छ्यास नमस्ते।
नमस्कार।
लु, म त अब यसो सिक्न आएँ।
सिक्न आएछौ, अब राम्रोसँग अलिक काठ नबिगारिकन सिक न त।
हुन्छ, हस्, हस्, हस्।
है?
के गरौँ दाजु आज?
ऊ त्यहाँ त्यो काठ काटेर त्यो डन्डीहरू बनाउनलाई सिक। हजुर। अनि पछि जानिसकेपछि अरू अरू गरौँला। अहिले त्यो
हस्, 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 हस् दादा, हस्। सुरु सुरुमा अलि अप्ठ्यारो हुँदो रहेछ है दाजु?
अलि सुरु सुरुमा अलि अप्ठ्यारै हुन्छ, पछि भएपछि जानेपछि सजिलो हुन्छ।
अब म नेपालको उदाउँदो कर्मी, सुरुको पनि सुरक्षा भइहाल्यो। अब झ्याल ढोका बनाउन सिकेर छिटो घरको पनि सुरक्षा गर्नु पर्यो नि मैले।
ल, आजको क्लास पनि सकियो। सबैजनाले राम्रोसँग सिक्नुभयो। भोलि सबैजना समयमा आउनुहोला है।
भोलि पनि ककेले शङ्का गरिहाल्छ, प्लाइ नै छैन, मार्ने भयो ककेले। अब यही विषयमा रडाको मचाउँछ।
ए, क्लास सकियो?
सकियो नि, सकिएर घरतिर हिँडेँ कि। अनि तिमी चाहिँ?
म पनि आज घरमा छिटो जानुपर्ने काम थियो, त्यही भएर छिटो निस्केको।
ए।
बस न त, म छोडिदिन्छु।
छोड्दे छोड्दे, पर्दैन, म हिँड्दै जान्छु।
बस न बस, म पनि त्यही बाटो त जाने हो, किन हिँड्नु पर्यो 25 मिनट? औ बस बस न बस। औ।
वहीँसम्म पुग्दा फेरि कतैबाट ककेले देख्यो भने ठुस्किहाल्छ, बरु अब यहीँ उत्रिन्छु। सन्तोष, मलाई यहीँ रोकिदेऊ त। कके, कस्तो गाह्रो भयो नि, म त हिँड्दै आएको।
हो, हिँड्दै आउन गाह्रो हुन्छ। ऊ त्यहाँ घुम्ती देखि होइन, देखा छैन भन्ठाने होला। ऊ त्यहाँ घुम्तीमा झरेर हिँड्दै आएको मैले देखिरहेको छु। तेरो त नि तेरो, अब त क्लियरै भयो क्या। प्लाइ खोइ प्लाइ?
प्लाइ लिएर आउँछु भनेर सोचेको थिएँ, प्लाइ राखेर क्लासभित्र छिरेको, निस्किँदा प्लाइ नै छैन। कुन चाहिँले चोर्दैछ। सन्तोष पनि घर आउँदै रहेछ, म पनि हिँड्दै थिएँ। अनि हिँड म पुऱ्याइदिन्छु भनेर भन्यो। मैले हुन्न त भन्दै थिएँ, अनि कर गरेर बस कि बस भन्यो, अनि तिम्रो डरले ऊ त्यहाँ उत्रेर हिँडेर आएको।
सेटिङ सेटिङ, यो सबै तेरो सेटिङ हो। प्लाइ उतै हरायो भनेर भन्नु, अनि त्यहाँसम्म चाहिँ त मजाले बाइकमा टाँसिएर आउनु, अनि मैले देख्छु कि भनेर त्यहाँ त झर्नु, अनि त्यहाँबाट फेरि हिँड्दै यहाँ आउनु। यो भनेको कतिसम्मको शङ्कास्पद र गम्भीर कुरो हो। यो पुरै सेटिङ हो, राम्रै सेटिङमा चलाएछ भन्ने कुरा मलाई थाहा भइसक्यो। निःशुल्क तालिमले मलाई डुबायो।
ए होइ ए होइ, होइन ए, के भयो, किन कराएको?
मैले यसो विचार गरेको, सुरुलाई पनि अलिकति गाह्रै भयो, कहिलेकाहीँ मलाई पनि काम लाग्ने, कहिलेकाहीँ तिमीलाई पनि काम लाग्ने, घरमा एउटा साधन पनि भएन। यसो गरौँ, एउटा स्कुटर किनौँ।
ए है ए है, होइन यो अहिले स्कुटर किन्ने कुरो कहाँबाट आयो?
नझर्क न नझर्क। मैले चाहिँ के सोचेको भन्दाखेरि म यहाँबाट सट्ट सुरुलाई कपाल काट्ने ठाउँमा लगेर छोडिदिन्छु, त्यहाँबाट म सट्ट चक्रेको काठमाडौँमा गएर त्यहाँ कर्मीको काम सिक्छु, फेरि त्यहाँबाट सट्ट त्यहाँ गएर सुरुलाई ल्याएर घरमा छोडिदिन्छु, अनि कहिलेकाहीँ तिमीलाई यसो गाउँ डुल्नलाई पनि भयो। त्यही भएर मैले यो स्कुटरको कन्सेप्ट ल्याएको भए।
ए है ए है, तकरिबन तकरिबन तेरो कुरो ठिकै हो। गाउँमा रोडै रोड छ, जसका घर जानलाई पनि बाटै बाटो छ, घरमा साधन छैन, अब सहजै हुन्छ भने किनौँ न त एउटा स्कुटर।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखी गोनी हुँदै अब जिग्री पानी टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमा घरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगयो नि।
अब त सुरु मसँगै छिन् नि त, अब केही तनाव छैन। सर आफ्नी बुढी आफैले लिएर हिँडियाछ। राम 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 राम। आफ्नै स्कुटरमा लिएर हिँड्दा पनि अर्को बाइकबाट हेरिरहेछन् त। बुढीलाई त बाहिर निकाल्नै नहुने रहेछ, दुनियाँले गिद्धे नजर लगाइहाल्दा रहेछन्। रम्का भाइ रम्का, यसले पनि गिद्धे नजर लगाइसक्यो।
अब हाम्रो पत्रिका काटेर हात बसिसक्यो। आज चाहिँ हामी हेयर कटिङको लागि काइँयो कसरी समाउने भन्ने कुरा सिकाउँछु। पहिला यसलाई यो बुढी औँलामा, देब्रे हातको बुढी औँलामा यसरी टक्क राख्ने, माथिबाट चोर औँलाले च्याप्ने अनि पकड्ने। यसरी समात्दाखेरि चाहिँ यो काइँयोलाई तल पनि लान मिल्यो, माथि कपाल उठाएर काट्न पनि मिल्यो। त्यो भएकोले गर्दाखेरि हामीले काइँयोलाई यसरी पकड्नुपर्छ। ल, अब सबैजनाले काइँयोमै सिजर र कोमको ब्यालेन्स मिलाउनको लागि प्र्याक्टिस गरौँ त।
तपाईँ पनि तालिममा हो?
कहाँ तालिम लिन आउनु, केटी हेर्न आएको। कम्ता च्वाक च्वाक केटी छन्, झन् त्यो रातो कुर्ता लाउनेवाली त झन् राम्री। त्यसैलाई हेर्न भए पनि म दिनमा एक खेप चाहिँ आउँछु।
निकाल्नै नहुने रहेछ। बजारमा बुढी निकाल्यो कि जोगाउनै गाह्रो हुँदो रहेछ। अर्काको बुढी हेर्दै चलाउनु पर्छ तैँले, आफ्नो बाटो हेरेर चलाउनु सक्दैनस्?
बाटोमा हिँड्ने मान्छे कसको बुढी कसको बहिनी भन्ने हुन्छ? जसले जसलाई पनि हेरिहाल्छ नि भाइ, के ठुलो कुरो गरे?
तैँले ठुलो कुरो गरे तैँले?
ए हो,
तैँले ठुलो कुरो गरे सुरु यहाँ ओर्ला त, यसलाई छ्यास छ्यास हान्नुपर्ने भयो क्या।
हो पक्क। तेरो बुढीलाई कसैले हेर्नु नहुने हो भने ब्ल्याङ्केट ओढाएर हिँड।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने।
ए होइ ए होइ, अनि के भयो तँलाई?
स्कुटरबाट लडेर बाबु, यस्तोसँगले लडेँ नि।
सुरु सुरुमा जोसेर हाँकिस् होला, अनि लडिहालिन्छ नि।
हात सफा नभएर होला बाबु, बिस्तारै हात बस्छ। फुट्यो नि नात्री त। के चाहिँ गर्ने होला त? तालिममा नलैजाउँ, सरकारले निःशुल्क दिएको तालिम हो, अवसर गुमाउनु पनि भएन। लिएर जाउँ, आफ्नै स्वास्नीलाई दुनियाँले आँखा लगाउने रहेछन्। बाहिरको वातावरण त यस्तो खराब हुँदो रहेछ नि, अर्काको बुढी भनिसकेपछि त नहेर्ने कोही नै त हुँदो रहेछ यो संसारमा। अनि के चाहिँ गर्ने होला त अब? मालदाइ लाग्यो नि त अब। लु मालदाइ, राम्रोसँग सिक्नुपर्छ है।
तपाईँ नयाँ हो आजबाट?
ए भाइ, आज पनि केटी हेर्ने हो? साह्रै राम्रा राम्रा केटीहरू छन् हौ तालिममा। म पनि मजाले केटी हेर्नै आएको आज चाहिँ। अब यहाँ बसेर हेरौँ। अब दाजुभाइ मजाले बसेर आज केटी हेर्ने ल।
होइन, हिजो अस्ति त्यो रातो कुर्ता लाएर आउने चाहिँ असाध्यै राम्री थिए, त्यसलाई चाहिँ देख्दिनँ आज।
सायद अब त्यो केटी चाहिँ आउँदैन पनि होला। खोइ किन हो? किन हेरे हेरे गर्छ यसले? यही बिचको मालदालाई तैँले किन हेरे?
मलाई कस्तो मन पर्यो कि ऊ। आज फर्स्ट टाइम देखेको कि उसलाई, म त पुरै एकोरिएँ। कस्तो राम्रो लाग्यो कि मलाई ऊ। अब मात्र मेरो क्लास राम्रो हुने भयो। यत्तिको ह्यान्डसम नपाएर मैले अहिलेसम्म नहेरेको त। यत्तिको ह्यान्डसम पाए त कहाँ छोड्छु र म। अब त म उहाँलाई कुनै हालतमा छोड्दिनँ नि। यस, बल्ल अब क्लासको मजा आउने भयो।
मालदाई कसरी जोगाउने त अब पनि?
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखी गोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगयो नि।
ए सुरु, चौतर्फी घेराबन्दी नै भयो। जे गर्दा जसो गर्दा पनि मैले तिमीलाई जोगाउन गाह्रै भयो। अहिले तत्काललाई यो तालिम बन्दै गरौँ। तालिम बन्द गर्नुको विकल्प मैले देखिनँ।
तिमी त मान्छे अचम्मैको हो के? कसैले मलाई हेऱ्यो अरे, त्यसमा मेरो के दोष? मैले हेरेको भए पो एउटा कुरा। आफ्नो ठाउँमा बस्नुपर्छ, कसैले हेरेर केही भनेर केही फरक पर्दैन क्या ककु।
तिमीले हेरिनौ मैले माने क्या, तर अरूले हेरे नि त। मेरी बुढीलाई त मैले मात्रै हेर्न पाउनु पर्यो नि। त्यो कतिजनाले तिमीलाई हेर्दै मुख मिठाउँदै जिब्रो पड्काउँदै गरे, देखिनौ?
मैले कसैलाई हेरेको भए पो जिब्रो पड्काएको देख्नु मैले।
ए मेरी सुरु, ए मेरी अर्धाङ्गिनी, ए मेरी लिटिल बुढी, बाबा ठाकुर, तिमीले कसैलाई पनि हेरेको छैन मैले माने क्या, तर तिमीलाई कसैले आँखा लगाएको हेरेको यो म हेर्नु सक्दिनँ क्या। यति कुरा मान्दैनौ सुरु, बिन्ती। अब तिमीलाई यो हेयर कटिङको तालिम लिनै पर्ने हो भनेदेखि बरु एउटा डमी म यहीँ घरमै ल्याइदिउँला, कैँची पनि ल्याइदिउँला, यहीँ घरमै बसेर पत्रिका काट। अब कपालै काट्नुपर्ने हो भनेदेखि बरु बाख्राको भुत्ला काट। भुत्ला काटेर बाख्रा नाङ्गे त हुँदैन नि त सुरु, हुन्छ त? आज किस्टेका दिन मेरो यति कुरो छ्यास्स मान्दैनौ सुरु। यो तालिम चाहिँ बन्दै गरौँ न ल। तालिम बन्द भयो भनेर बुझेँ है मैले।
हामी सबैको लागि राम्रो हुन्छ, आय स्रोतको बाटो बन्छ, आत्मनिर्भर भएर बाँच्न सकिन्छ भनेर तिम्रो लागि, हाम्रो परिवारको लागि यो तालिम लिन जाँदाखेरि तिमीलाई केही मतलब छैन भने म जान्न। सुती सुती खाना पुर्याउने जिम्मा तिमीले लिनुपर्छ, म जान्न भयो।
भयो बाबा भयो, सबै म गर्छु क्या, खालि तिमीले यो घर सम्हालिदिए पुग्छ। सुरु, यो तालिमको च्याप्टर चाहिँ क्लोज भयो भन्ने बुझेर सुतेँ है म पनि। यति भएपछि छ्यास्स माहौल शान्त भयो। अब मजाले निद्रा लाग्छ मलाई। यो सन्तोष भन्नेले के पठायो यो?
के थाहा त मलाई के पठाएको हो?
मध्यरातमा अर्काकी बुढीलाई लिङ्क पठाउने? आज यो बातला त के को बात त मरिहाल्छ नि। ए चिबे, यसको घर कहाँ हो भन्?
फेरि हेर्न अब लडाको मचाउन खोजेको। राति उति किन चाहियो यसको घर?
मलाई चाहियो भनेपछि चाहियो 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 भन्, यसको घर कहाँ हो?
म जान्दिनँ, मलाई थाहा छैन के के आइलाग्यो हो। यसले पनि फेरि के पठाएको हो मलाई?
भन्दिनस् होइन? घर भन्दिनस् होइन? किन भन्तिस् त? सेटिङ हो नि सबै हो, मलाई थाहा छ नि त। सेटिङमा सबै सेटिङ। भन्दिनस् होइन?
हेलो कक्रोचजी।
ए मेरो एदुमे, मेरो दाहिने हात, मेरो गुरिल्ला, मेरो लिट्टे, मेरो बोको हराम, मेरो हमास त तुरुन्तै उठेर रेडी हुनु पर्यो।
होइन, कहाँ के भो फेरि कक्रोचजी?
त्यहाँ एकजनालाई छ्यास्स दोक्चाउनु पर्यो, मेरो दाहिने हात, मेरो लडाकु।
दोक्च्याउने कुरामा त म त फेरि मध्यरात होस् कि उज्यालो हुने बेलाको समय होस् कि बेलुका भात खाने बेलाको टाइम होस् कि मलाई त कुनै परवाह नै हुँदैन। म त एकदमसँगले एनी टाइम रेडी हो।
लु लागिहालौँ, दोक्चाइहालौँ।
लु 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 लु, म यहाँ आँपको रुखमुनि छु, तुरुन्त त यहाँ आइहाल त।
लु लु। अब आफूलाई त मान्छे दोक्च्याउनु पर्ने भएपछि सानो तिनो इनर्जीले पुग्दै पुग्दैन, हल्का इनर्जी त बढाउनु पनि त पर्यो नि। हेलो,
खोइ त गुरु हजुर हिँडेको, म यहाँ आँपको फेदमुनि कुरा कुरै छु।
अब के हुन्छ भने कक्रोचजी, हान्ने नि भनेपछि अँध्यारामा हानेको झट्टी नि कडा हुन्छ। त्यसका लागि म यहाँ हल्का नसामा पानी भर्दैछु, डरो त हुनु पर्यो नि त। लु मित्र, म एकैछिनमा निस्किहालेँ।
एकदमै ढिला भइसक्यो, लागिहालौँ न मेरो दाहिने हात।
एकैछिन है कक्रोचजी, एक मिनट मात्रै, मेरो पावर आइसक्नै लाग्यो क्या। Just for 1 minute please. Thank you everybody, welcome to the next meet you no. अब के आपत्ति भयो त? जो दोक्च्याउनु छ दोक्च्याइहालिन्छ। फेरि यो चाहिँ सिधै नेचाबाटै मगाएको हो क्या।
ए मेरो दाहिने हात, ए मेरो लिट्टे, ए मेरो बोको हराम, ढिला भयो लागौँ न।
बारुद चाहिँ बाउसँगै छ, आज बट्टै बटले हान्नु पर्ला। अनि दोक्च्याउनु पर्ने एरिया चाहिँ कुन हो कक्रोचजी?
एरिया मलाई थाहा छ, घर थाहा छैन, त्यहाँ गएर बुझौँला अनि हानौँला।
लु लु लु, आज त योले हानिदिने हो, छाती साथी उडाइदिने।
मेरो लिट्टे, मेरो बोको हराम,
बुको हराम, बुको हराम।
यस्तो हान्नु पर्ने छ त्यसलाई। बुवा, ल्याङ्टी बुवा, जख मलाई जेठान, जेठान साहब, ल्याङ्टी बुवा, जेठान साहब। दर्शन दादा, दादा यो कृषिमा काम गर्ने त सन्तोष भन्नेको घर कहाँनिर हो दादा?
ए त्यो सन्तोषको यही माथिको त हो, तर यति राति सन्तोषको घर खोज्दै चाहिँ किन ज्वाइँ साहब?
होइन, त्यसै सानो भेटघाट गर्नुपर्ने कार्यक्रम छ क्या जेठान साहब हाम्रो।
दोक्च्याउने हो क्या त्यसलाई, कुट्न आएको हो हामी त्यसलाई।
ज्वाइँ साहब किन यो सब यसरी झगडा नगर्नु ज्वाइँ साहब।
होइन दादा होइन, यसले यत्तिकै भने हो।
होइन होइन होइन, दोक्च्याउने नि हाम्रो प्रमुख उद्देश्य हो। आज हानिदिने हो, छाती साथी भ्वाङ पारिदिने हो। बुको हरामको रिस देखेकै छैन त्यो सन्तोष भन्ने जेठीले, म त आज मारिदिने नि हो है।
दादा दादा गुड नाइट दादा। बोकाराम बोको बोको बोको। सन्ते, ए सन्ते, ए घोडा जत्रो बाइकवाला बाहिर निस्की, बाहिर निस्की।
होइन के पारा हो ए सन्ते तेरो, एकदमसँगले बाहिर निस्की। म त फेरि बुको हराम पनि हो नि त, बाहिर निस्क्यौँ।
के थियो होला?
के थियो होला? मध्यरातमा मेरी बुढीलाई त लिङ्क पठाउने? के को लिङ्क पठाइस्? के को लिङ्क पठाइस्? के को लिङ्क पठाइस्?
ए लिङ्क पठाएको काण्ड पो रहेछ त यो त, मलाई थाहै थिएन कुन काण्ड भनेर। यो लिङ्क पठाएको काण्डमा त दह्रोसँगले कुट्नु पर्छ नि त फेरि। मलाई त बल्ल पो थाहा भयो त यहाँ।
के को लिङ्क पठाइस्? के को लिङ्क पठाइस्? भन्छस् कि तेरो सास फुत्काउ?
भन्छु क्या सर, भन्छु। बालन शाहको एउटा कति राम्रो ऱ्याप आएको रहेछ, म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने। अनि सबैलाई सेन्ड गर्दाखेरि सुरक्षालाई पनि लिङ्क सेन्ड भएछ।
सन्तोष सर, बालेन शाहको ऱ्यापको लिङ्क पो थियो त्यो?
हो त, अनि त्यत्तिकै अरूलाई कुटेर अन्दाज हुँदा त्यति कुटा पाइन्छ अरूलाई। तपाईँ नि मान्छे चाहिँ अचम्मकै हुँदो रहेछ।
ओहो, राम्रो काम पो गर्नुभएको रहेछ त उहाँले त कक्रोचजी, नबुझी पो हात हालिएछ त यहाँ त। बालेन शाहको ऱ्याप त सबैलाई सेयर गर्ने हो नि त, लिङ्क पठाउने नि हो नि त, सबैलाई हेर्नु भन्ने पो हो त।
त्यही त, मिस्टेक नै भएछ आज। राम्रो काम हो सन्तोष सर तपाईँको। म नेपाल हाँसेको भन्ने बालेनको ऱ्यापको लिङ्क चाहिँ सबैलाई पठाउनु है। अन्जानमा मिस्टेक भयो साथी।
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने ऱ्याप गीतलाई सेयर गरिएन भने म बुको हरामले त फेरि वा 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 नै हो नि त फेरि।
बोको लाग्नु लाग्नु।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home FiberNet and Godrej Expert Hair Color.
हास्य टेलिसिरियल भद्रगोल सखीगोनी हुँदै अब जिग्री पाँडे टिमको प्रस्तुति नेपाली सिनेमा लाज शरणम सिनेमाघरमा यही फागुन 14 गते महाशिवरात्रिको दिन।
सकिगो नि।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क बन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर।
के बनाएछन् बनाएछन् नि मेयर साहबले गीत त कक्रोचजी। ऱ्यापका यी शब्दहरूले मलाई त एकदमसँगले भित्रैदेखि तरङ्गित बनाएर रगतै उमाले नि त यहाँ। खास भन्ने हो भने देश त नेताहरूले नि बिगारेका रहेछन्।
हो, बाघ भनेको बाघै हो क्या।
अनि
कस्तो दामी चाहिँ ऱ्याप निकालेछन् भने एकदमै बरु म भातै खान्न, तर बिहानदेखि बेलुकासम्म कन्टिन्यू म यही ऱ्याप सुनेर बस्ने हो क्या।
ल ल सुनौँ,
अब यस्तो चाहिँ दामी रहेछ नि, रगतै भुक्लुकै उमालो क्या मेरो।
त्यही त फेरि सुनौँ है।
ला त ला फेरि ला।
आत्मघाती जो पवित्र थियो प्राणको आहुति आफ्नै ज्यानको विभूतिलाई हिँडेका शहीदको केवल नामावली विभूषित कुण्ठित पीडामा डुबेकी आमालाई के काम विदुषी, गरिबलाई दुई छाक नै खुसी, शरीफलाई चाहिन्छ कुर्सी, आमा खै साडी बेचेर धनाटा सँगै छ पुसी गोल्छी भरि भारू।
कस्तो छ नि शब्द हेर्नु।
हेर्दा हेर्दैमा चुल्ती खुलो मायाको कुरो बुझियो, मुखले किन बोल्नु पर्यो सबै बुझियो, मनभित्रका गोप्य कुरा सबै सुनियो, हेर्दा हेर्दैमा चुल्ठी खुलो मायाको कुरो बुझियो, हेर्दा हेर्दैमा चुल्ठी खुलो मायाको कुरो बुझियो।
ए मेरा हजुरबा, ए मेरा पितृ, ए मेरा चौरासी, ए मेरा पाँडे, हेर्दा हेर्दैमा गीत पनि बबालै हो, हामीले सुनिसक्यौँ। तर त्यसको पनि बाउ आगो गीत त अर्को आएछ नि त।
मेरी आमै नि हो र। खोइ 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 खोइ, त्यो लाज शरणम फिल्मकै अर्को गीत हो। सुना मलाई, सुना सुना।
बालेनको बबाल र्याप आइसक्यो, तपाईँलाई थाहा छ त? चिनिन्छ त बालेनलाई? चिनिँदैन नि, होइन?
कहाँबाट नचिन्नु बालेनलाई? बालेन भनेको त्यो तिन पिप्लेको हो, पिपलको बोटमुनि घर भएको तिन ढुरे कान्छोको छोरो होइन? त्यसले र्यापै पो निकालेछ।
ले।
पहिला उहाँ कतार जान्छु भनेर पासपोर्ट बोकेर हिँडेको थियो, अहिले बालेनले रेप पो निकालेछ।
तिमीलाई अहिले ढुङ्गो टिपेर चल्ली फुटाइदिउँ तिम्रो। बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको मेयर साहब, उहाँ राम्रो ऱ्यापर पनि हो, खतरा मान्छे हो उहाँ, त्यति बुझ्नु।
ल ल ल ल ल, गीत सुना न, मेयर साहबको गीत सुना छिटो।
अत्याचार, आक्रमण, अपराध, असमझदारी, विकल्पविहीन विदेशी ब्याङ्क भन्छ भिखारी, सिकारी नेता अभिनेता बन्छ क्रान्तिकारी, बिगारी केटाकेटी भोको पेट रेटी सिपाही, अविवाहित चेली बेटी बोकी पेट खेपी पिटाई, बिताई रात कुटाई घात खाएर शरीर बिकाई, देशको माटो नै मिठाई ठानी मैदान त्यो युद्धको गिद्ध थियो जो देशको लागि भक्त झैँ प्रसिद्ध भो, निशब्द भो, अवशेष बाँकी चोखो बोली जो सिद्ध थियो शिर जब्त भो, देशव्यापी आत्मघाती जो पवित्र थियो।
हो त। यस यस
सुन्यौ नि हजुरबा, कस्ता मार्मिक छन् यसका शब्दहरू, आँगै सिरिङ्ग भयो क्या मेरो त यो ऱ्याप सुनेर।
हो नाति हो, यो ऱ्याप सुनेपछि त मेरो पनि यो कानभित्र गुज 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 भएर गुज बम भयो क्या, मलाई गुज बम भयो। यो ऱ्याप सुनेपछि त नेतृत्व गरेर हिँड्ने नेतागिरीहरूलाई त जहाँ भेट्यो त्यही कुट्न पो मन लाग्यो त मलाई त। यो परतिरको यो जिम्मलको छोरो पनि खुब गाउँमा नेतागिरी गर्दै हिँड्छ, त्यो पनि यो गाउँको छुट्टै नेता हो, त्यसलाई भए पनि गएर कुट्ने हो कि के हो ए नाति?
ए हजुरबा आवेशमा नआऊ न, यो सबै बिगार्ने भनेको उता केन्द्रमा हुन्छन् क्या ठुलाहरू।
अब केन्द्रका ठुला त कहाँ खोज्ने त, खोइ यो गाउँमा आउँदैनन्। मेरो यहाँ रगत उम्लेर पोखिन लागिसक्यो, केन्द्रका ठुला पाए कुटिहाल्न हुन्थ्यो, के गर्ने होला त खोइ ए नाति? रगत उम्लिसक्यो मेरो, ठुला कहाँ खोज्ने अब भने भन।
आदरणीय जनसमुदायहरू, तपाईहरूमाझ हाम्रा महान नेता रवि खनालज्यू कार्यक्रम उद्घाटनको लागि आउँदै हुनुहुन्छ। उहाँलाई भव्य स्वागत गरौँ। आदरणीय जनसमुदायहरू, तपाईहरूमाझ हाम्रा महान नेता रवि खनालज्यू कार्यक्रम उद्घाटनको लागि आउँदै हुनुहुन्छ।
बस ढुङ्गा खोज्दा देउतै भेटे जस्तो भयो नि त नाति। त्यो डाम्नुलाई कालले कुटकुटाएर आज हाम्रै गाउँमा उद्घाटन गर्न पो आउन लाग्यो रहेछ। यो रगत उम्लिएको बेलामा कहाँ पोखु पोखु भएको जस्तो समयमा रवि खनाल नेता आज घानमा पर्ने भयो। अब त्यसले भेट्ने भयो।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले बाँचेको हेर्न चाहन्छु।
नेपाल मात्र हाँसेको हेर्ने कि बुढी हाँसेको पनि हेर्ने? बुवा पनि कता जानुभयो अत्तो पत्तो छैन, घरमा खानेको एक गेडो अन्न छैन, के खाने भनी सोच्नु छैन। नेपाल हाँसेको हेर्न चाहन्छु।
मलाई त बुढी हाँसे पनि हाँसोस्, नहाँसे पनि नहाँसोस्, नेपाल चाहिँ हाँसेको हेर्न चाहन्छु।
पहिला घर हाँस्नु पर्यो, बुढी हाँस्नु पर्यो, अनि मात्र हाँस्छ नेपाल। अब बुढी हँसाउनेलाई के खानेकुरा ल्याउने हो? खुरुक्क गरेर ल्याउनु।
मलाई त मतलब भएन, बरु भोकै बस्ने हो, नेपाल चाहिँ हाँसेको हेर्ने हो, त्यति भए पुग्छ। म नेपाल हाँसेको हेर्न चाहन्छु। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली खुसीले हेर्न चाहन्छु।
नेपाल हाँसेको हेर्छु भनेको छ, बुढीलाई रुवा छ। खाली हात फर्क त, तिमीलाई मैले जानेछु।
एकैछिनमा त आउने भन्या छ, होइन? कतिखेर आइपुग्ने रहेछ त्यो डाम्नु नेता? यहाँ मेरो रगत उम्लेर सेलाउने बेला हुन लागिसक्यो, आउँदैन।
हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ,
हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ।
रवि खनाल। हाम्रो नेता हाम्रो गाउँ,
दर्शन गरे हजुर, पाउ परे।
हजुर, के गरे?
के बिगार्नु भएको छ त नि उहाँले? मलाई त उहाँहरूले केही बिगारेको जस्तो लाग्दै लाग्दैन। अब यहीँ आएर हामीसँग बस्नलाई त उहाँहरूलाई त ट्याम पनि त हुनु पर्यो नि त। उहाँहरूको उहाँ कत्रो कत्रो मिटिङ हुन्छ, उहाँ साइरन बजाउँदै गाडी गाडीमा कुदाकुद हुन्छ, पानतारे होटलहरूमा उहाँ मान्छेलाई भेटघाट गर्नुपर्ने हुन्छ, देश बनाउनलाई कति ठुल्ठुलो खालका योजना बनाउनु पर्ने हुन्छ। मलाई त उहाँ नेताहरूले यो देश बिगारेको भन्ने त लाग्दै लाग्दैन है। हामी जनताहरूले उहाँ नेताहरूले गरेको विकासको काम नदेखेको मात्रै हो, होइन? नेताज्यू, हजुरको स्वास्थ्य अवस्था कस्तो छ कुन्नी?
ठिकै छ पाण्डेजी, अहिलेसम्म तपाईँहरूको माया र स्नेहले बाँचेकै छु।
अब कतिखेर हजुरलाई भेटौँ र हजुरको पाउ परौँ भन्ने भएको थियो। म त धन्य भएँ नेताज्यू, म त खुसी छु नि, होइन?
तपाईँहरू जनताहरूको हामीप्रतिको यस्तो माया र स्नेह देखेर म त झनै खुसी छु।
अनि साँच्ची आज हजुरको यो गाउँमा के कार्यक्रम छ भन्ने कुरो है माइकमा बोल्दै हिँड्ने सुनेको थिएँ, त्यही भएर मैले त हजुरलाई कुरेर बसिराखेको थिएँ नि नेताज्यू। ए जाम्नाहरू, उहाँलाई चिनेनौ तिमीहरूले? उहाँ त यो हाम्रो गाउँको ठुलो महान नेता हो, उहाँ केन्द्रको नेता हो। नमस्ते गर उहाँलाई, नमस्ते गर्नु उहाँ।
नमस्कार है लु।
नमस्ते नमस्ते,
यिनीहरू पनि हजुरकै कार्यकर्ता हुन् हजुर।
Very good. पाण्डेजी, त्यहीँनिर एउटा कार्यक्रम छ, सँगै जाउँ नि त।
हजुर
जाउँ जाउँ जाउँ, उहाँहरूलाई पनि लैजाउँ।
जाने नि, लैजाउँ लैजाउँ।
हिँड्नुहोस्।
हिँड्ने।
रवि खनाल
जिन्दाबाद जिन्दाबाद,
हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ,
हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ,
हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ।
रवि खनाल
जिन्दाबाद जिन्दाबाद।
नेताज्यू सेवा रो सेवा, नमस्ते, लु स्वागत छ।
धन्यवाद।
ए
दुःख नमानी आइदिनु भयो कि कम्ती खुसी लागेको छ।
गल्फनेज्यू, त्यसो त मसँग धेरै टाइम छैन है, अब अन्य उद्घाटनमा पनि जानु छ मलाई।
हजुर
तपाईँको बरु के उद्घाटन हो, जाउँ न त्यहाँ।
ए हो, लु आउनुहोस् जाउँ।
गइहाल्नु।
रवि खनाल
जिन्दाबाद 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 जिन्दाबाद,
रवि खनाल हाम्रो नेता हाम्रो गाउँ,
प्राणभन्दा प्यारो छ,
हाम्रो नेता हाम्रो गाउँ।
प्राणभन्दा प्यारो छ।
हजुरले चाहिँ अब यो पर्दा उठाएर उद्घाटन गरिदिनु पर्यो हजुर।
ल ल ल, यही होइन?
हजुर
ल त ल, 1 2 3।
ए
अब
हजुर, यो डोकोको सोतर यहाँ हालिदिनु पर्यो हजुर।
यहाँभित्र?
हजुर
ए ल, भइहाल्छ नि।
लै लै उद्घाटन भयो है, उद्घाटन भयो, ताली ताली।
ल ल है, ल भित्र हालेँ मैले। ल ल
ए ताली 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 ताली।
हाम्रो नेता हाम्रो गाउँ प्राणभन्दा प्यारो छ। रवि खनाल जिन्दाबाद जिन्दाबाद। साह्रै राम्रो नेता, साह्रै राम्रो। जनताको नेता भने यस्तो हुन्छ। ल हेर है। हाम्रो नेता हाम्रो गाउँ प्राणभन्दा प्यारो छ। रवि खनाल जिन्दाबाद जिन्दाबाद।
भयो होला नि अब त गल्फनेज्यू।
हजुरले चाहिँ अब यो मेरो सुँगुर खोर उद्घाटनको रिबन काटेर छोटो मन्तव्य दिइदिनु पर्यो।
ल ल भइहाल्छ नि, यही होइन त। आदरणीय दिदीभाइ दाजुबहिनी जनसमुदायहरू, आज मलाई यस गल्फनेज्यूको सुँगुरको खोर उद्घाटन गर्न पाउँदा साह्रै खुसी लागेको छ। गल्फनेज्यू जस्ता किसानहरूको भोटले गर्दा नै आज म चुनाव जितेर यो स्थानमा पुग्न सफल भएको छु। त्यसकारण मैले कसैको सुँगुरको खोर, कसैको कुखुरा खोर, कसैको बाख्रा खोर उद्घाटन गर्न पक्षपात गर्न कदापि हुँदैन। यो मेरो कर्तव्य पनि हो। अब गल्फनेज्यू जस्ता किसानहरूले गर्दा नै आज यो देशको आर्थिक अवस्था उकालो लाग्दो छ र यसको लागि म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वर्षौँसम्म यसरी नै सुँगुरको खोरहरू उद्घाटन गर्न पाइरहँ भन्ने मेरो भित्री इच्छा छ र आज म यति खुसीभूत भएको छु, फलीभूत भएको छु कि मैले बयान गरी साध्य नै छैन।
कक्रोचजी, लाज शरणम भनेको के हो थाहा छ? खै के हो? तपाईँले अहिले आँखाले जे देखिरहनु भएको छ नि, हो यही हो लाज शरणम। लाज शरणम भनेको यही हो, लाज शरणम।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Internet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
हेयर कलर, हेयर चाहवाला कलर। होए होए होए। Godrej expert rich cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
ज्ञान सोल्टी ल्याएपछि त भात पनि दुई थाल खाइँ। ज्ञान पाए ज्ञान नै रोज्ने।
Energized by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.